दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ भगवान भित्र मानव। कुनै ठाउँमा एउटा ठूलो कम्पनी थियो। कुनै बेला कम्पनी यति धेरै प्रख्यात थियो कि उसको उत्पादन र बिक्रीका लागि सबै माझ ऊ फेमस थियो। कम्पनीको उत्पादन बिस्तारै घट्न थाल्यो। कर्मचारीको हौसला उत्साह पनि सेलाउँदै जान थाल्यो। बिक्री वात्तै घटेर कम्पनी घाटामा चल्न थाल्यो। यस्तैमा कम्पनीका मालिक निकै तनावमा परे। उनले जति प्रयास गर्दा पनि प्रगतिको उपाय पत्ता लगाउन सकेनन्। एक दिन आफ्नो समस्या लिएर उनी एक साधु कहाँ जान्छन्। साधुसँग सबै बेली विस्तार लगाएपछि कम्पनी मालिकले सोध्छन्, आखिर किन कम्पनीले प्रगति नगरेको होला, किन कम्पनी अहिले घाटामा गएको होला? साधुले गम्भीर हुँदै भन्छन्, भगवानको सम्मान नगरेर। भगवानको सम्मान नगरेर? लौ, म त हरेक दिन मन्दिर गएर भगवानलाई फूल प्रसाद चढाएर आउँछु, कसरी सम्मान पुगेन र हजुर? साधुले भन्छन्, होइन होइन, तिमी भगवान खोज्न मन्दिर नै जानु पर्दैन। तिम्रो कम्पनीमा नै स्वयं भगवान कर्मचारीको भेषमा आएका छन्, तर तिमीले ती कर्मचारीको सम्मान गर्न सकेका छैनौ, त्यसैले कम्पनी घाटामा गएको हो। मालिक तीन छक पर्छन्। उनी मनमा नै खुसी पनि हुन्छन् कि आफ्नो कम्पनीमा भगवानको आगमन भएको कुरा सुनेर। उनलाई अब अर्को आपत पर्यो कि कुन चाहिँ कर्मचारी भगवान हुन् भनेर चिन्न। यही प्रश्न साधुलाई सोद्धा साधुले जवाब दिन इन्कार गरे। उनी कम्पनीमा फर्किए। कर्मचारी मध्ये भगवान को हुन् भन्ने ठ्याक्कै नचिनेका हुनाले उनले सबै कर्मचारीलाई सम्मान र राम्रो व्यवहार गर्न थाले। साधुसँग भएको सबै कुरा उनले कर्मचारीलाई सुनाए। कर्मचारी पनि खुसी भए कि हामी कति भाग्यमानी रहेछौँ, भगवान त हामी बीचमै रहेछन् भनेर। उनीहरूले यही नै हो भगवान भनेर छुट्याउन नसकेकाले अब सबैलाई भगवान जस्तै सम्मान गर्न थाले। पहिले हप्की दप्की गर्ने मालिक पनि नरम तरिकाले व्यवहार गर्न थाले। कम्पनीका सबै स्टाफहरू एक अर्कालाई सम्मान गर्दै अगाडि बढिरहे र कम्पनीको सबै वातावरण नै सकारात्मक तरिकाले बदलियो। घाटामा गएको कम्पनी अब नाफामा जान थाल्यो। एक दिन फेरि कम्पनीका मालिक साधुकोमा गएर सोधे, हजुरको उपायले साँच्चीकै मेरो कम्पनीमा नाफा हुँदै गयो। अहिले त सबैजना खुसी नै खुसी छन् र म पनि एकदमै खुसी छु हजुर। अब त भन्नुहोस् न, हामी मध्ये चाहिँ कुन भगवान हो? त्यहाँ मेरा धेरै काम गर्ने कर्मचारीहरू छन्। मैले भगवान अहिलेसम्म पनि चिन्न सकेको छैन। साधुले भन्छन्, भगवानको बास सबैको दिलमा भएकाले हामी सबैजना भगवान हौं। एकले अर्कालाई सम्मान गर्नु भनेको भगवानको सम्मान गर्नु हो। त्यसैले तिमीले ठ्याक्कै यो भगवान हो भनेर भेदभावपूर्ण तरिकाको व्यवहार कहिल्यै पनि नगर। तिमीसँग भएका तिम्रा कर्मचारी भित्र भगवानको वास भएको हुन्छ। एउटा मानव भित्र भगवानको स्वरूप देख्न थाल्यौ भने कहिल्यै पनि तिमीले भेदभाव गर्दैनौ र तिम्रो कर्मचारी, तिमीले काम गर्ने ठाउँका सबै व्यक्तिमा समान रूपले व्यवहार गर्दै एक अर्काको सम्मान गर्दै यदि अगाडि बढ्न सकिन्छ भने त्यो कम्पनी होस्, त्यो घर होस्, त्यो विद्यालय होस्, त्यो संघ संस्था होस्, त्यो समाज, छिमेक हुँदै राष्ट्र र यो विश्व नै सकारात्मक सोचले भरिपूर्ण भएर एक अर्काको सम्मान गर्नतिर लाग्छ। यदि त्यहाँ साधु बाबाले एउटा यस्तो फलानु मान्छे मात्रै भगवान हुन सक्छ है भनेका भए त्यही व्यक्तिको स्वरूप खोज्दै जाँदा अरूप्रति अपमान हुन सक्थ्यो। त्यसैले उनीले भगवान कस्तो, मेरो कर्मचारी भित्र भगवान कुन चाहिँलाई मैले भगवान मान्ने, कसरी चिन्ने भन्दा उनले कुनै पनि जवाब दिएनन्। दर्शकवृन्द, हामीले हरेक व्यक्तिभित्र एउटा भगवानको स्वरूप देख्न सक्यौं भने सबैलाई सम्मान गर्छौं र हरेक प्राणी हरेक कणकणमा भगवानको छत्र छाया छ, अर्थात् भगवानको अंश छ भनेर हामीले बुझ्यौं भने कसैलाई भेदभाव गरिरहनै पर्दैन र कसैलाई भगवानको दर्जा दिन पर्ने र कसैलाई अन्य तल्लो स्तरको दर्जामा राखेर हामी व्यवहार गरेनौं भने सबै समान, सबैको बाँच्ने अधिकार, सम्मानजनक जीवन जिउने अधिकार बराबर ठानेर अगाडि बढ्यौं भने हाम्रो व्यवसाय, सङ्घ संस्था, समाज, घर हरेक ठाउँमा पक्कै पनि भगवानको नाम लिएर हामीले एकअर्कालाई सम्मान गर्दै गयौँ भने त्योभन्दा ठूलो खुसीको कुरा अरू केही पनि हुँदैन भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि भगवानको वास सबैको दिलमा हुन्छ भने हामीले पनि त्यही स्वरूपलाई सम्मान गर्दै सबैलाई एक अर्कालाई माया, सम्मान, प्रेम गरौँ भन्ने गजबको भाव बोकेको यो कथा हजुरहरूलाई पनि पक्कै मन पर्यो होला भन्ने विश्वास लिएकी छु। दर्शकवृन्द, फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। तबसम्म हजुरहरू सबैजनाले मेरो च्यानलमा रहेका अन्य कथाहरूलाई पनि हेर्दै, पढ्दै, सुन्दै गर्नुहोस् भन्ने कामना सहित अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्त धन्यवाद, नमस्कार, शुभ दिन।